अब प्रधानमन्त्री भन्ने बित्तिकै मान्छे हाँस्छन्, प्राज्ञ भन्ने बित्तिकै मान्छेहरू रुन्छन्। अब यो रुने र हाँस्ने पद लिएर हिँड्न पनि मलाई लाग्छ त्यति हौसिनु पर्ने अवस्था केही छैन, किनभने सबै चिजलाई बिटुल्याएको छ हाम्रो देशमा। समानुपातिको सिद्धान्त छ, समानुपातिको सिद्धान्तलाई परिणामदायी तरिकाले, सार्थक तरिकाले हामीहरू कार्यान्वयन गरौँ। तर अहिले पनि त हामी त्यही देख्छौँ, समानुपातिक भन्छन् नेताले आफ्नो श्रीमती पुर्याउँछ, समानुपातिक भन्छन् आफ्नो ज्वाइँलाई पुर्याउँछ। अनि यो त पृथ्वीनारायण शाहले त गर्दै नगर्नु भनेको थियो। समानुपातिक उनी कि राज्यको विभेद विरुद्धमा उचित दृष्टिकोण उनको कि हाम्रो भन्ने प्रश्नले बरु हामीलाई गिज्याइरह्यो। पञ्चायतको अन्तिममा 29 अरबको मात्रै ऋण थियो हामीलाई, तर त्यो 29 अरबको ऋणभित्र यी सबै कल कारखानाहरू, त्यसपछि 5वटा महत्त्वपूर्ण राजमार्ग, पृथ्वी राजमार्ग, कोदारी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, यी राजमार्गहरू बनेका थिए। अहिले 17 खरबको ऋण छ, तर पूर्व पश्चिम राजमार्ग भन्न लायकको, कोदारी राजमार्ग भन्न लायकको, बाँसबारी छाला जुत्ता कारखाना लायकको मलाई लाग्छ कुनै कारखाना हामीसँग खुलेको छैन, बरु तिनीहरू बन्द भएका छन्। मेरो भनाइ के भने यी उद्योगहरू बन्द हुनु प्रतिगामी कि ती खोल्नु चाहिँ प्रतिगामी? यो मैले बुझ्नै सकिनँ नेपालको यो बुझाइ। लन्डनमा काम गर्नुहुन्छ, म नेपालमा काम गर्छु। कामको मूल्याङ्कन गर्ने एउटा विधि हो यो भन्ने लाग्छ। अहिले हाम्रो मुलुकमा चाहिँ कामको विधि, मान्छेको मूल्याङ्कन गर्ने चारवटा विधि छन् भनेको छु मैले। एउटा नाता, अर्को पैसा, तेस्रो व्यभिचार, चौथो वैदेशिक भर्थेक। यो चारभन्दा पाँच कारणले न कसैले पद पाउँछ, न कसैले पुरस्कार पाउँछ, न कसैले तकमा पाउँछ, न कसैले अवसर पाउँछ, केही पनि पाउँदैन भन्ने मेरो दृष्टिकोण छ। र म यही जगबाट बोलिरहँदा अब डाक्टर जगमान गुरुङ जस्तो लब्ध प्रतिष्ठित, भरत जस्तो कर्मशील व्यक्तिहरूले समेत पनि मलाई मुखर, निडर, राष्ट्रको लागि बोल्ने, कुनै कुरामा नदब्ने, एउटा हिम्मतिलो छोरो, एउटा हिम्मतिलो साहसिलो व्यक्ति भनिकन जसरी देश विदेशबाट पनि यो कुराको सुनवाई भएको छ, स्वभावतः यसले मलाई अझ गौरवान्वित बनाएको छ र मलाई अझ विश्वासिलो, आफ्नो काममा साँच्चै मुखर भएर लाग्ने, निडर भएर लाग्ने, किनभने अब धेरै उमेर पनि खाइसक्यो, अब त्यस्तो लिनुपर्ने कुरा पनि केही छैन। मैले भन्दै आएको छु, गाउँमा एउटा भारी बोक्नेको छोरो यो देशमा मात्रै होइन सिङ्गो विश्वमा एउटा अस्तित्व बनाउन सकेँ भने अब थप मैले के पाउनु होला र? अब प्रधानमन्त्री भन्ने बित्तिकै मान्छे हाँस्छन्, प्राज्ञ भन्ने बित्तिकै मान्छेहरू रुन्छन्। अब यो रुने र हाँस्ने पद लिएर हिँड्न पनि मलाई लाग्छ त्यति हौसिनु पर्ने अवस्था केही छैन, किनभने सबै चिजलाई बिटुल्याएको छ हाम्रो देशमा। योग्य र लब्ध प्रतिष्ठित व्यक्तिहरू छैनन् भन्ने होइन। अहिले हामीले जगमानजीको जो कुरा सुन्यौँ, उहाँ एउटा गुरुङ कुलमा जन्मेर गुरुङको छोरो, तर मै हुँ भन्ने शास्त्र गर्ने ब्राह्मणभन्दा कैयौँ गुणा उत्कृष्ट संस्कृत उहाँ जान्नुहुन्छ, शास्त्रीय पद्धति र परम्परा उहाँ बुझ्नुहुन्छ। हाम्रो मृदुला कार्कीको बारेमा पनि उहाँले भन्नुभयो, जति भन्नुभयो वास्तवमा त्यति त मलाई नै थाहा छैन। त्यसकारण मैले जम्प गरेर के भन्ने गरेको छु भने म चाहिँ स्वरूप सिंह कार्कीको जनाती हुँ। स्वरूप सिंह कार्की भनेको चाहिँ प्रताप सिंह शाहको पालाको प्रधानमन्त्री र उहाँलाई चाहिँ बाबुराम हाम्रो बहादुर शाहले पोखरामा काट्ने प्रबन्ध गरिदिनु भयो। पृथ्वीनारायण शाहले के भनेको थियो भने भारदारका बीच काटमार यस्तो कुनै हालतमा नगराउनु, दरबारभित्र त यो गराउँदै नगराउनु, त्यस्तो किसिमको गर्ने नै स्थिति आयो भने त्यसलाई युद्धमा झोसिदिनु, जितेर आयो भने देश कमायो, उतै वीरगति प्राप्त गर्यो भने आफूलाई बात लाग्दैन। पृथ्वीनारायण शाहको दिव्य उपदेशको सार यो थियो। अब दुर्भाग्य, अब स्वयं बहादुर शाहले चाहिँ त्यसरी काटिनु पर्यो। त्यति मात्रै होइन, जो पृथ्वीनारायण शाह पछिका प्रथम प्रधानमन्त्री थिए सर्वजित राणा, सर्वजित राणालाई पनि बहादुर शाहकै प्रपञ्चबाट फेरि मार्ने कुरा भयो त्यहाँ। अब बहादुर शाहले सर्वजित राणालाई मारिसकेपछि त्यसको बदलामा बहादुर शाहले पनि काटिनु पर्यो। यसरी नेपालमा चाहिँ काटमारको श्रृङ्खला सुरु भयो। वीरेन्द्रको वंश विनाश यसैको पराकाष्ठा थियो भन्ने मेरो व्याख्या छ। तर म यो खालको इतिहास व्याख्यामा रमाउनु भन्दा पनि यो खालको इतिहास व्याख्यालाई जगमान गुरुङजीहरूले जसरी व्याख्या गर्न सक्नुहुन्छ, जुन किसिमको वाणी, जुन किसिमको शाब्दिक संयोजन र जुन किसिमको मिठास उहाँहरूले त्यसमा भर्नुहुन्छ त्यो म गर्न सक्दिनँ। किनभने मेरो इतिहासलाई बुझ्ने र व्याख्या गर्ने उहाँहरूले व्याख्या गरेको पद्धतिभन्दा अलिकति बेग्लै छ।
त्यो पद्धति भनेको चाहिँ के भने यो सबै चिजलाई कसरी बुझ्ने र यसलाई कसरी राम्रो बनाउने, मेरो गन्तव्य चाहिँ त्यहाँ हो। किनभने ठुल्ठुला मान्छेहरूको भनाइ नै के छ भनेदेखि दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। अब दुनियाँ कसरी बदलिन्छ त? छुवाछुत छ भने छुवाछुत मुक्त कसरी हुन सक्छ? महिलाहरू उत्पीडन छन् भने त्यो उत्पीडन उनीहरूलाई कसरी उठाउन सकिन्छ? समाज पछाडि छ भने त्यसलाई कसरी अगाडि ल्याउन सकिन्छ? भरतजीहरूले लन्डनमा गएर काम गर्नु परेको छ भने उहाँका छोरा नातिहरूले नेपालमै काम गर्ने परिस्थिति कसरी बन्न सक्छ? कल कारखानाहरू बन्द गर्ने होइन, कल कारखानाहरू खोल्ने। राजाहरूले ट्रली बस चलाए, हामी ट्रली बस चढेर हिँड्थ्यौँ। राजाहरूले बाँसबारी छाला जुत्ता खोले, हामी बाँसबारी छाला जुत्ता लगाउँथ्यौँ। राजाहरूले भ्रिकुटी कागज कारखाना बनाए, भ्रिकुटी कागज कारखाना एसियामै सबभन्दा राम्रो, जहाँको कागजको पैसा जापानले बनाउँथ्यो। अहिले हामी चाहिँ अस्ट्रेलियाबाट चाहिँ नेपाली पैसा छापेर लिएर आउँछौँ। यो अहिलेको परिवर्तन हुनुभन्दा अगाडि केही नभए 40% कागजमा हामी आत्मनिर्भर थियौँ। फलस्वरूप हाम्रा केटाकेटीहरूले चाहिँ 25 रुपियाँमा चाहिँ कपी किन्न पाउँथे, 100 रुपियाँमा किताब किन्न पाउँथे भने त्यही 25को अहिले 50 भएको छ, त्यही 100को अहिले 200 भएको छ र हामी दिनानुदिन गरिबीतिर धकेलिएका छौँ। हामी गरिबीतिर धकेलिएको कारणले भाइ छोराहरूले चाहिँ घर धान्नको लागि वैदेशिक रोजगारीको बाटो नाप्नु परेको छ, जसले गर्दाखेरि परिवारमा विचलन आइराखेको छ। पैसा त आएको छ तर परिवारमा विचलन छ, पैसा त आएको छ तर घर बिग्रेको छ, पैसा त आएको छ छोराछोरी बिग्रेका छन्, आमा बाबु लन्डनमा छन्, छोराछोरी अफ्रिकामा छन्, नातिहरू पोखरामा छन्, पैसाको डङ्गुर उहाँ लागिरहेछ। अनि त्यो पैसाको के काम भयो त? त्यसले के चिज दिन सक्यो त हामीलाई? के हासिल गर्यौँ त हामीले? कसरी यो विषमतालाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ र यसमा इतिहासको स्थान कहाँ हो भन्ने चाहिँ मेरो इतिहास बुझ्ने र व्याख्या गर्ने विधि हो। पृथ्वीनारायण शाहमा पुग्दाखेरि, किनभने पृथ्वीनारायण शाहकै नाममा मैले आजको पुरस्कार पाएको छु, यसमै मैले चिन्तन मनन गरेकोलाई कदर गर्दै उहाँहरूले यो सौभाग्य मलाई प्रदान गर्नुभएको छ भने पृथ्वीनारायण स्वयंको चाहिँ के हो त? जस्तो खालि दिव्य उपदेशलाई मात्रै हामीले टेक्यौँ भनेदेखि त्यो लाख हुन्छ। जस्तो पृथ्वीनारायण शाहले भन्नुभयो यो त 4036 वर्णको फुलबारी हो, यो साना ठुला सबैको साझा फुलबारी हो। यो त्यो के भनेको भन्दाखेरि मैले के व्याख्या गरेको छु भने पृथ्वीनारायण शाह नेपालका प्रथम समाजशास्त्री हुन्, जसले नेपाली समाजको रङ बिरङको बारेमा पहिलोचोटि बुझेर व्याख्या गरे। यो समाज चाहिँ यस्तो है, यो मैले धेरै दुःख गरेर बनाएको छु, तर यो कसैको लागि पनि होइन। अब यसलाई कसरी धान्ने? पृथ्वीनारायण शाहले आर्थिक नीति पनि दिए, सङ्गीत कलाको नीति पनि दिए। अब मनोरञ्जनमा जान त सबैलाई मनपर्छ, त कसरी मनोरञ्जन गर्ने त? यहाँ जो नेवार समुदायमा मनोरञ्जनको प्रणाली छ, गीत सङ्गीतका जो प्रथा परम्पराहरू छन्, त्यसलाई हामीले अपनायौँ भनेदेखि जे दुई पैसा दिन्छौँ भनेदेखि त्यो पैसा पनि बाहिर गएन, आफ्नो जो सिप हो, आफ्नो ज्ञान हो, कलाकारिता हो, त्यो पनि प्रवर्धन भयो। यो तरिकाले यसलाई गर्नु। जस्तो अब राम्रो राम्रो लुगा कपडा लाउनु त जसलाई पनि मनपर्छ, विदेशी कपडा लाउन सबैको मान्छेको मानसिकता त्यही नै हो। के गर्ने त? त्यस्तो बेलामा बरु विदेशी कपडा बुन्न जान्नेलाई ल्याउनु उताबाट, अनि त्यो प्याटर्नको आधारमा लोकल लेभलमा कपडा उत्पादन गर्नु, राम्रो कपडा लगाउनु ठिक छ, तर सिप ल्याउनु। त्यसो भयो भनेदेखि चाहिँ नगद विदेशमा जाँदैन। यदि विदेशबाट चाहिँ सबै कुराहरू लिएर आइयो भनेदेखि हामी बिस्तारै कङ्गाल हुन्छौँ। विदेशी महाजनको हातमा यो सब दिइयो भनेदेखि कङ्गालीकरणको प्रक्रिया सुरु हुन्छ। त्यसै गरी सेनालाई कसरी, जातपातको कुरा पनि अहिले पनि आइरहेछ। जातपातको कुरामा पनि को कहाँ, कसलाई बिचारिहाल्नु, कसलाई सेनामा जोड दिनु। अब यहाँ ठकुरी इत्यादि भन्ने कुरा, यो देश ठकुरीले बनाए यहाँ त्यहाँ भन्ने कुरा, ठकुरीको प्रभुत्व भयो भन्ने कुरा हो। पृथ्वीनारायण शाहले त ठकुरीलाई कहिले पनि प्राथमिकतामा राखेन। उनले के भने भने यहाँ त दगा हुन सक्छ, त्यसलाई प्राथमिकतामा दिने कुरा आउँदैन। जब पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितिसकेपछि भाइहरूले फेरि राजा हुने हिसाब देखाए उनीहरूले। कसैले म गोर्खाको राजा हुन्छु भने, कसैले म मकवानपुरको राजा हुन्छु भने, कसैले म भक्तपुरको राजा हुन्छु भनिसकेपछि पृथ्वीनारायण शाहले भने यसरी सानो सानो राज्यको राजा हुने हो भने त हामीले यो देश जोड्न आवश्यकतै थिएन नि, त्यसकारण यो हुन सक्दैन भने सबै भाइहरू रिसाए। एकजना भाइ मात्रै पृथ्वीनारायण शाहसँग जीवनको उत्तरार्धमा रहेका थिए, सबै भाइहरू दर्गा दिशा रागे। बाहिर गएर फेरि फुटानी फुर्ती यस्तो विद्रोह जस्तो यस्तोको लक्षण आइसकेपछि पृथ्वीनारायण शाहले यहाँ धम्क्याए, ठिकसँग बस्ने हो भने ठिक छ, होइन भनेदेखि खैर छैन, छाला काटी माग्लास्। पृथ्वीनारायण शाहले यसको छाला काटे, फलानु छाला काटे, आतताई थिए या इत्यादि भन्छन्। पृथ्वीनारायण शाहले त परचक्रीको कुरा त के, आफ्नै भाइको पनि छाला काट्छु भनेको छ। परचक्रीलाई दण्डित गर्ने कुरा त के, आफ्नै परिवारभित्र पनि दण्डित गर्छु भन्ने नीति छ भने परचक्री बाँच्ने भन्ने त त्यहाँ कुरै आउँदैन थियो, किनभने उनको ठुलो एउटा विहङ्गम दृष्टिकोण थियो। अब यो राष्ट्र निर्माणको सन्दर्भमा चाहिँ पृथ्वीनारायण शाहको कस्तो दृष्टिकोण हो त, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। त्यसकारण मैले के भन्ने गरेको छु भनेदेखि नेपालको इतिहास, नेपालको राष्ट्र निर्माणको प्रक्रिया, यो एउटा विवरणात्मक कुरा भन्नुभन्दा पनि यो कस्तो कारणले बनेको थियो भन्ने कुरा आजको पिँढीलाई भन्नु जरुरी छ। पृथ्वीनारायण शाह अघि जगमान गुरुङले भन्नुभयो, यो प्रकारले पृथ्वीनारायण शाह ससुराली आए, चन्द्रागिरीसम्म आए। यो क्षेत्रको अवलोकन गरिसकेपछि पृथ्वीनारायण शाहको मनमा एउटा बेग्लै भावना उत्पन्न भयो। अब त्यो भावनालाई कसरी सार्थक बनाउने, किनभने मनमा आएका सबै भावनाहरू तुरुन्तै साकार त हुन सक्दैनन्। कसैलाई धनी हुन मन पर्ला, कसैलाई ठुलो अधिकारी हुन मन पर्ला, कसैलाई के हुन मन पर्ला, त्यो सबै चाहना त मान्छेको पुरा हुन सक्दैन। एउटा खास अवस्थामा मात्रै ती चाहनाहरू चाहिँ पुरा हुन्छन्। त के अवस्था थियो त नेपालको त्यो बेला भन्दा हामीसँग 22 24 थिए, साना ठुला गरेर 52 राज्यहरू यहाँ थिए। ती 52 राज्यहरूको बिचमा गहिरो कलह थियो, त्रासद दुश्मनी। धर्म कर्मको लागि एक राज्यले अर्को राज्यमा धर्म भक्तजनले जानुपर्ने, पाटनकोले काठमाडौँ आउनुपर्ने, काठमाडौँले भक्तपुर जानुपर्ने, तर पशुपतिको दर्शन गर्न जम्मैले आउनै पर्यो, तर बेलुका फर्केर आउन सकिने हो कि होइन, ग्यारेन्टी काहीँ पनि छैन। भनेपछि असुरक्षाको स्थिति भयो। अब बन्द व्यवसायमा पनि यो असुरक्षाले गर्दाखेरि एउटा उचित वातावरण भइदिएन। कसरी व्यापारलाई व्यवस्थापन गर्ने, कसरी शान्ति सुरक्षाको, चेलीबेटीहरूको इज्जतको प्रश्न आयो, धर्म भक्तजनहरू समेत लुटिने भनिसकेपछि अरू अझ अप्ठ्यारोमा परे। यस्तो खालको आक्रान्तता प्लस एक राज्यले अर्को राज्यमाथि आक्रमण गर्ने, कसले कसलाई कति बेर सिद्ध्याउने, को कहाँ सिद्धिने, कुन राजा कहाँ बन्दी हुने, कुन राजा कहाँ अपहरण हुने, केही ग्यारेन्टी पनि भएन। यो खालको अवस्था यहाँ थियो। यो अवस्थामा यसलाई एकीकृत अथवा अन्य उपायबाट शान्ति सुरक्षाको व्यवस्था गर्नु त्यति बेरको इतिहासको माग थियो। यो पृथ्वीनारायण शाहको माग थिएन, त्यो इतिहासको मागै त्यही थियो। जुन अघि मैले भने आज कल कारखाना खोल्नु आज इतिहासको माग छ, जसले गर्दा भाइ छोराले दिदीबहिनीले बजारमा जानु पर्दैन। आज हामीहरू त सोसियल मिडिया दिदीबहिनीहरूलाई कोर्रा लगाएको देख्दाखेरि आँखाबाट आँसु आउँछ। हामीले एक दुई थप्पड पाटपिट यताउता गरे पनि कोर्रा लाइलाइकन चेलीबेटीहरूलाई कुटपिट गर्ने हाम्रो समाजको अभ्यास छैन। त्यो भएको कारण उनीहरूले यो कोर्रा थाम्नै सक्दैनन्। तर मुस्लिम कन्ट्रीमा गयो भने कोर्रा त आम कुरा हो, गल्ती गर्ने बित्तिकै त्यहाँ त कोर्रै खानुपर्छ, अरू कुराहरू त्यहाँ हुन्छन्। किन यस्तो भयो त भन्दा रोजगारीमा बाहिर आउनुपर्छ, बाहिर आउने बित्तिकै देशमा कल कारखाना छैनन्, अब समुद्र पारी जानु पर्यो। समुद्र पारी जाने बित्तिकै त्यहाँको सामाजिक व्यवस्था अर्कै छ, काहीँ चाहिँ फेसनमा नियन्त्रण हुन्छ, काहीँ पूजाआजामा नियन्त्रण हुन्छ, त्यति कुरा जानिएन भने पनि जेलमा परिन्छ। भाषा अनिवार्य छ, भाषा जानिएन भने पनि फसिन्छ। महिलाहरूसँग कस्तो व्यवहार गर्ने, त्यो व्यवहार गर्न जानिएन भने पनि जेलमा पुगिन्छ। यसरी एउटा त्रासद स्थिति छ नि त आज नेपाली दाजुभाइहरूको, दिदीबहिनीहरूको यो अवस्था छ नि त। भने चाहिँ त्यो बेला पनि त्यस्तो खालको एउटा त्रासद स्थिति थियो। त्यो त्रासद स्थितिलाई कसरी सुव्यवस्थामा बदल्ने, यो एउटा सामाजिक सुसुप्त भित्रभित्रै यो मान्छेलाई थाहा थिएन, मान्छे यो व्याख्या गर्न सक्दैन थिए, मान्छे यो व्याख्या गर्न जान्दैन थिए, तर छटपटाहट थियो, यो के भइरहेछ, व्यापार हुन पाउँदैन, धर्म कर्म गयो फर्केर आउन सकिँदैन, चेलीबेटीहरू चाहिँ अपहरित हुन्छन्, राजा महाराजा आक्रमण प्रत्याक्रमण गर्छन्, आँखा घोचिदिने, आँखा झिकिदिने, त्यस्तो सजाय हुन्छ। यस्तो एउटा आक्रान्तता यहाँ थियो। यहीँभित्र पनि कहिले ललितपुरले आक्रमण गरेछ, कहिले काठमाडौँले आक्रमण गरेछ, कहिले काठमाडौँ र ललितपुर मिलेर भक्तपुरमाथि आक्रमण गरेछ।
कहिले भक्तपुर र ललितपुर काठमाडौँमाथि आक्रमण गरेका छ, दिक्क लागेको छ काठमाडौँभित्रका मान्छे पनि। त्यसपछि पृथ्वीनारायण शाह चाहिँ अगाडि बढे। पृथ्वीनारायण शाह अगाडि बढिसकेपछि जब पृथ्वीनारायण शाहले मकवानपुर जिते, मकवानपुर जितिसकेपछि मकवानपुरका राजा सहयोगको लागि बङ्गालको नरेश भएठाउँमा पुगे। बङ्गाली सेना त्यहाँबाट आयो, मिरकासिमको सेना। त्यो मिरकासिमको सेनालाई पृथ्वीनारायण शाहले परास्त गरिदिए। परास्त गरिदिइसकेपछि पृथ्वीनारायण शाहको दिमागमा के आयो भने यो देशलाई त यिनीहरूले गरिखान नदिने हुन् कि क्या हो, यहाँ त विदेशी पो आउलान् जस्तो छ, अप्ठ्यारो हो कि क्या हो भन्ने लाग्दै गयो। किनभने पृथ्वीनारायण शाह आफै पनि कुनै सुपठित राजा थिएनन्, कुनै त्यस्तो कुरा थिएन, खालि एउटा महत्त्वाकांक्षाले मात्रै उनलाई अगाडि बढ्न उत्प्रेरित गरिरहेको थियो। त्यसपछि पृथ्वीनारायण शाह जसै अगाडि बढ्दै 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 किर्तिपुर आइसकेपछि अब कान्तिपुरका राजाको लागि मेरो पालो आयो भन्ने कुरा प्रष्ट भयो। किन उनी घेर्दै आइराखेका छन्, चोभार हुँदै वारी तरेर बल्खुको बाटो काठमाडौँतिर यसो गरिसकेपछि अब जयप्रकाशले देखे कि मेरो खैर छैन। अब ललितपुरलाई गुहार मागौँ झगडा छ, भक्तपुरलाई गुहार मागौँ झगडा छ, अब के गर्ने? कुनै मल्ल सहयोगको लागि ब्रिटिस इस्ट इन्डिया कम्पनीको शरणमा पटना पुगे। अब उता के छ स्थिति? यहाँ 52 राज्य छन् भने उहाँ पनि 500 वटा भन्दा बढी राज्यहरू छन्। यहाँको भन्दा खराब लडन्त भिडन्त त्यहाँभित्र छ। उसले उसलाई मान्दैन, उसले उसलाई मान्दैन, एक एक गरेर गरेर ब्रिटिस इस्ट इन्डिया कम्पनीले ती राज्य पनि जित्दैछ र उसको लक्ष्य टिबेट छ। के बहानाबाट उपत्यका नेपालमा छिरौँ भनेर पर्खिराखेको ब्रिटिस इस्ट इन्डिया कम्पनी जब जयप्रकाश मल्लको सहयोगको याचना त्यहाँ पुग्यो, तुरुन्तै ऊ आउने भइहाल्यो। सिन्धुलीगढीमा पृथ्वीनारायण शाहको सेनाको अङ्ग्रेजी सेनासँग झडप पर्यो। त्यो झडपमा पृथ्वीनारायण शाह विजयी बनिसकेपछि यो जो पृथ्वीनारायण शाहको काठमाडौँ उपत्यका जित्ने अभियान थियो, यो अभियानको चरित्रमै बदलाव आयो। यो चरित्र नै बदल्यो। यो एउटा विजयी राजा बन्ने, ठुलो मुलुकको राजा हुने अभिप्रायबाट अगाडि बढेको अभियान देशभक्तिपूर्ण आन्दोलनमा यो रूपान्तरित भयो। अब देश निर्माण गर्नु पर्यो, बलियो देश बनाउनु पर्यो, अनि बाहिरी हस्तक्षेपबाट यसलाई जगेडा गर्नु पर्यो, बचाउनु पर्यो। यस्तो खालको अभियानको रूपमा यो अग्रसर भयो र त्यही भावनाले, त्यही स्पिरिटले पृथ्वीनारायण शाहले पहिलो कान्तिपुर जिते, त्यसपछि ललितपुर जिते, अनि भक्तपुर जितिसकेपछि नेपाल राष्ट्रको नामाकरण गोर्खा रहेन, यसको नामाकरण नेपाल रह्यो। न यसको नाम कान्तिपुर भयो, न यसको भक्तपुर भयो, न यसको कुनै अर्को नाम भयो। त्यसपछि पृथ्वीनारायण शाहले अझै विजयपुरतर्फको, चौदण्डीतर्फको विजय उनकै जीवनमा सम्भव भयो, तर चौबिसीतिरको विजय सम्भव भएन, उमेरले पनि साथ दिएन। अनि उनी दिव्य उपदेशको चरणमा पुगे र कसरी यो राज्यलाई थामी खाने एउटा दिव्य दर्शन उनले त्यहाँ दिएर गए। त्यो दर्शन भनेको युगान्तकारी हो, सबैले आफ्नो कुला धर्ममा रहने, सेनालाई दुरुस्त राख्ने, मुलुकलाई आत्मनिर्भर बनाउने, समदूरीयताको नीति, कुनै मुलुकतर्फ पनि नढल्किने, तर दक्षिणतर्फ चाहिँ अलिकति चलाख रहने, किनभने त्यसले चाहिँ त्यहाँ दमन गरिराखेको छ। ढिलो चाँडो हामीले युद्धमा जानुपर्छ, त्यसकारण सेना चुस्त र दुरुस्त बस्नुपर्छ। यो नै पृथ्वीनारायण शाहको दिव्य उपदेशको दर्शन हो र यो नै नेपाल राष्ट्रको जग हो। यो कुरा भन्दैमा कोही पनि प्रतिगामी भइन्छ भनेर डराउनु पर्दैन। पृथ्वीनारायण शाहको शालिग तोडिरहनु जरुरी छैन। पृथ्वीनारायण शाहले बनाएको देशमा उत्पीडन उच्चनीच छ भनेदेखि त्यसलाई हटाए भइहाल्यो। तर यो राष्ट्रको जन्म सबैको लागि अपरिहार्य थियो। हामीलाई आमा बाउले जन्म दिइसकेपछि जुन रूपमा जन्म दिए पनि हामी जन्म्यौँ। आमा बाउले हाम्रो लागि योभन्दा ठुलो कुरा गर्न सक्ने अर्को सम्भावना थिएन। हाम्रो रङ राम्रो भएन होला, हाम्रो रूप राम्रो भएन होला, हामीले बडेमाको बिल्डिङ पनि पाएन होला, कार पनि छैन होला, तर आमा बाउले यो जीवन दिए भनेदेखि योभन्दा ठुलो कुरा अर्को हुन सक्दैन। किनभने एकपल्ट जो जन्म लिइन्छ फेरि सम्भव छैन र योभन्दा युगान्तकारी कुरा हाम्रो जीवनमा अर्को हुनै सक्दैन। पृथ्वीनारायण शाहले ठ्याक्कै यो मुलुकको हकमा गरेको त्यही हो। यो गरेर केही पनि गल्ती भएको छैन। यहाँ केही विभेद छ भने हटाउनु हो, छुवाछुत छ हटाउँ, जातीय उत्पीडन छ हटाउँ, समानुपातिको सिद्धान्त छ, समानुपातिको सिद्धान्तलाई परिणामदायी तरिकाले, सार्थक तरिकाले हामीहरू कार्यान्वयन गरौँ।
तर अहिले पनि त हामी त्यही देख्छौँ, समानुपातिक भन्छन् नेताले आफ्नो श्रीमती पुर्याउँछ, समानुपातिक भन्छन् आफ्नो ज्वाइँलाई पुर्याउँछ। अनि यो त पृथ्वीनारायण शाहले त गर्दै नगर्नु भनेको थियो। समानुपातिक उनी कि राज्यको विभेद विरुद्धमा उचित दृष्टिकोण उनको कि हाम्रो भन्ने प्रश्नले बरु हामीलाई गिज्याइरहेको छ। त्यो चिजलाई हेर्न सकौँ न भन्ने कोणबाट म इतिहासलाई व्याख्या गरिरहेको हुन्छु। शास्त्रीय हिसाबले जो इतिहासको व्याख्या गरिन्छ त्यो व्याख्याभन्दा यो विधि धेरै नै पृथक होला भन्ने मेरो बुझाइ हो। र म यो चिजलाई कसरी विश्वविद्यालयको पाठ्यांशमा, विश्वविद्यालयको नीति निर्णयमा, मुलुकको परराष्ट्र नीतिमा, मुलुकको आर्थिक नीतिमा, जसले गर्दा यो मुलुक चाहिँ आत्मनिर्भर। तपाईँहरूलाई त्यो तथ्याङ्क सुन्नुभयो भने डर लाग्छ। मुलुकको अहिले बजेट 16 खरब मात्रै हो। अहिले यो मुलुकमाथि 17 खरबको वैदेशिक ऋण छ, 14 खरबको व्यापार घाटा छ। पञ्चायतको अन्तिममा 29 अरबको मात्रै ऋण थियो हामीलाई, तर त्यो 29 अरबको ऋणभित्र यी सबै कल कारखानाहरू, त्यसपछि 5वटा महत्त्वपूर्ण राजमार्ग, पृथ्वी राजमार्ग, कोदारी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, यी राजमार्गहरू बनेका थिए। अहिले 17 खरबको ऋण छ, तर पूर्व पश्चिम राजमार्ग भन्न लायकको, कोदारी राजमार्ग भन्न लायकको, बाँसबारी छाला जुत्ता कारखाना लायकको मलाई लाग्छ कुनै कारखाना हामीसँग खुलेको छैन, बरु तिनीहरू बन्द भएका छन्। मेरो भनाइ के भने यी उद्योगहरू बन्द हुनु प्रतिगामी कि ती खोल्नु चाहिँ प्रतिगामी? यो मैले बुझ्नै सकिनँ नेपालको यो बुझाइ। त्योमा मैले खेलिराखेको हो, त्योमा मैले लडिराखेको हो। मान्छेलाई अहिले पनि लागेको छ म पदको लागि लडिरहेको। मान्छेलाई अहिले पनि, कति मान्छेलाई अहिले पनि भ्रम छ, तर त्यो भ्रम भ्रममै रहनेछ। हामीहरूले बेइमान गर्ने छैनौँ। हामीले आम जनताको लागि यो आवाज दिएको हो। बीपी कोइरालाले भन्थे, म जनताको किलकिलेसम्म आएको बाणीलाई ओकल्ने काम मात्रै गर्छु। जनता केही कुरा भन्न चाहन्छ, तर भन्ने बित्तिकै ऊ दण्डित हुन्छ। तर म दण्डित भइसकेको मान्छे भएको हुनाले जे जनताले भन्न चाहेको छ बस म त्यो कुरा भनिदिन्छु। म यो शताब्दीको बीपी हुँ भन्ने लाग्छ। म यो शताब्दीको पृथ्वीनारायण शाह र राजा महेन्द्रको नीतिलाई नेपाली जनतामा छर्ने दूत हुँ भन्ने लाग्छ मलाई। प्रतिगामीको कुरै छैन, म त्यो मान्छे हुँ भन्ने लाग्छ मलाई। अब म आफ्नो बारेमा आफै भन्छु, यो कति उचित हुन्छ, मैले भनेको भनिरहेको मेरो भावना र मेरो सन्देशमा कतिको राष्ट्र बोलेको छ, कतिको जीवन बोलेको छ र कतिको मान्छे बोलेको छ, त्यो इतिहासले मूल्याङ्कन गर्छ र भविष्यले मूल्याङ्कन गर्छ। आजको पिँढी त बास आफूलाई भए पुगिहाल्छ, आफ्नो लागि उसले भनिदिनुपर्छ, गुणगान गाइदिनुपर्छ। त्यो काम मैले कहिले पनि गर्न सकिनँ। त्यसको लागि कुनै पुरस्कारबाट म वञ्चित भए पनि मलाई त्यत्रो फरक पर्दैन र त्यसले फरक पार्दो रहेनछ भन्ने कुरा यस्ता पुरस्कारहरूले देखाइ पनि रहेछन्। आज मलाई संसारभरिबाट पठाइएका उपहारहरू, प्राप्त भएका पुरस्कारहरू, नगदहरू त्यो कहाँ राखौँ भन्ने समस्या भइरहेको छ। त्यहाँ छु म आज। कुनै कुराको अब मलाई अभाव छैन। मलाई यो चाहियो मात्रै भन्नुपर्छ, त्यो भोलि बिहान मेरो घरमा आइपुग्छ। भनेपछि समाजले पनि त हेर्दो रहेछ नि त। देशभित्रबाट मैले तकमा पाइनँ भने पनि केही फरक पर्दैन, देशभित्रबाट पुरस्कार पाइनँ भने मलाई केही फरक पर्दैन। अब किनभने अब मलाई त्यत्रो चाह पनि छैन, म के गर्छु र त्यो चाहनालाई? न खान सकिन्छ, न त्यत्रो लाएर ठुलो मान्छे भइन्छ। पदको बारेमा मैले एउटा कुरा गरिहालेँ। त्यसकारण यसको जे जति महत्त्व भए पनि नभए पनि, जसरी भरतजीले त्यहाँ बसेर पनि हाम्रो यो कामको सराहना, यो काम ताकि भोलिको अर्को पिँढीले, अरू साथीहरूले पनि यसलाई अवलम्बन गरून् भन्ने हिसाबले यो मलाई दिनुभएको छ। यो मलाई दिए पनि यो एउटा सङ्केत हो भनेर मैले बुझेको, जसले गर्दा यसबाट अरू पनि अनुप्राणित हुन्, जसले गर्दा अरूलाई पनि हाम्रो पथमार्गी हुन। सुरुमा त एकदम के मोदनाथ प्रसिद्ध यस्तो केही चार पाँचजना मान्छेहरू दुधकार चाहिँ घिनाउँथे हामीलाई प्रतिगामी भनेर। त्यो बिच मोदनाथलाई हामीले अगाडि नलाएको भए त हामीलाई यिनीहरूले कुटेर मारिसक्थे होला। अब मोदनाथ त आफै सबभन्दा लामो जेल बसेको मान्छे, आफै ठुलो मार्क्सवादी प्रकाण्ड विद्वान, फेरि संस्कृत साहित्यको साहित्यचार्य, वेदाचार्य, यो आयुर्वेदको विद्यावारिधि हो उहाँ। त्यो भएको हुनाले उहाँलाई चाहिँ यिनीहरूले ढाल्न नसकेको हुनाले उहाँलाई नै ढाल बनाएर हामीले यो यात्रालाई यहाँसम्म ल्याउन सकेका हौँ। अब हामीले यहाँसम्म मात्रै गर्न सक्यौँ। तपाईँहरू युवा पिँढी अगाडि आउनुपर्छ, मिडियाका साथीहरूको पनि सदा चाहिँ लगातार साथ भइरहनुपर्छ। अब यसलाई हामीले ठिक ठाउँमा ल्याउन त्यति चुनौती छैन, त्यति अप्ठ्यारो छैन। त्यतातिर यसले थप प्रेरणा दिनेछ भन्ने कुरामा यहाँहरूलाई, खास गरी हाम्रो भरतजीलाई जुन विश्वासले यो पुरस्कार हामीले पाएका छौँ।
यसमा तपाईँहरूलाई धोका हुने छैन, तपाईँहरूलाई पश्चाताप हुने छैन। ठिकै मान्छेलाई यो दिएको रहेछ भन्ने पछिसम्म लागि नै रहनेछ, किनभने हामी यसलाई मोलतोल गर्ने छैनौँ, हामी यसलाई बेचेर खाने छैनौँ। यो हाम्रो राष्ट्रिय सङ्कल्प हो। यो यसको मर्म र धर्मलाई बुझेरै हामीले यो बाटो लिएका छौँ र हामी यसलाई निभ्न दिने छैनौँ, हामी यसलाई जारी राख्नेछौँ। यो एउटा धिप्तिपे अँध्याराको जुनकिरी हो। यो सानो एउटा जुनकिरीले पनि अँध्यारोमा धेरै ठुलो काम गर्छ र त्यो सानो प्रकाशलाई समातेर हामीले अगाडि जानुपर्नेछ। तर अब सगरमाथा चढ्ने कुरा त निश्चय नै दुरूह हुन्छ, कठिन हुन्छ। तर मान्छेहरू के भन्छन् भने सगरमाथा आरोहणभन्दा पनि अवरोहण चाहिँ चुनौतीपूर्ण हुन्छ। त्यसकारण हाम्री पासाङ लामुलाई सगरमाथा चढ्न चाहिँ सम्भव भयो, तर ओर्लिन सम्भव भएन, उनी उतै हराइन्। किनभने चढ्नभन्दा पनि साह्रो त्यो काम थियो। पुरस्कार पाउनभन्दा पनि पुरस्कार धान्न गाह्रो हुन्छ। पाउँछ पदको कुरा पनि त्यही छ, पद पाउनभन्दा पनि त्यो पदको गरिमालाई धान्न चुनौतीपूर्ण हुन्छ। त्यसकारण त्यो सम्पूर्ण अनुभवलाई दिमागमा राखेर चाहिँ हामीले रुसीमा एउटा उखान छ, इतिहासले कहिले पनि मान्छेलाई के पनि कुरा सिकाउँदैन, इतिहासले मान्छेलाई खालि दण्डित मात्रै गर्दै जान्छ। तर इतिहास एकदमै राम्रो गुरु हो, त्यो गुरुलाई सिक्न सक्नुपर्छ, त्यो गुरुलाई अपनाउन सक्नुपर्छ, अनि मात्रै त्यसले पथ प्रदर्शन गर्दछ। हामी त्यो सबै ज्ञानलाई बुझेर अगाडि बढ्न सकौँ र हामीले राष्ट्रको लागि, देशको लागि, जनताको लागि, अप्ठ्यारोमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि, किनभने हाम्रो देशै अप्ठ्यारोमा छ अहिले त। अघि जगमान सरले भन्नुभयो देशैको अस्तित्वको प्रश्न हो कि भन्ने छ। संसारका 20वटा अत्यन्तै प्राचीन मुलुकमध्ये एउटा हो हाम्रो देश। यो देशले आफ्नो अस्तित्वको लागि लड्नु त पर्यो, तर कहिले पनि दब्नु परेन। त्यस्तो देशले अब आएर अस्तित्वको खोजी गर्नु पर्यो भने त यो हाम्रो ठुलो असफलता हो नि। हामीले अस्तित्वको खोजी गर्ने नै होइन, हामी त अलरेडी अस्तित्वका मान्छे हौँ, अलरेडी पहिचानका। अङ्ग्रेजको ब्रिटिस क्विनसँग पनि बराबरीमा कुरा गर्न सक्ने हैसियत जङ्गैबहादुरको पनि त्यो थियो भने म चाहिँ लन्डन गएको बेला सबभन्दा पहिला साउथ ह्याम्पटन जाने मलाई इच्छा भयो, किनभने जङ्गबहादुर त्यहाँ जहाजबाट उत्रेको पहिलो बिन्दु भनेको साउथ ह्याम्पटन थियो। साउथ ह्याम्पटनमा पुगिसकेपछि जङ्गबहादुरले खोइ त मलाई लिन त प्रधानमन्त्री आएको देखिनँ त भने। अब जब जङ्गबहादुर लिन कुन चाहिँ प्रधानमन्त्री त्यहाँबाट आउँथ्यो, तर जङ्गबहादुरले के भन्यो भने त्यसो भने म यहीँबाट फर्किन्छु, म त्यो मान्छे होइन जो तिमीले सोचेका छौ। यो एउटा अड्डी लियो जङ्गबहादुरले। बाध्य भएर उनीहरूले त्यहीँ आएर चाहिँ जङ्गबहादुरलाई स्वागत गरेर लन्डनको केन्द्रमा लगेर गेस्ट त्यहाँ पाहुना राख्नु पर्यो। सिङ्गो लन्डनमा तहल्का मचेको थियो जति दिन जङ्गबहादुर त्यहाँ बसेका थिए। न शिक्षा न दीक्षा न के के दिएको जङ्गबहादुरले। अहिले यस्तो छ काठमाडौँ उपत्यका, अहिले मान्छेलाई कहाँ दिशा गर्ने कहाँ पिसा गर्ने अहिलेको मान्छेलाई थाहा छैन। अहिलेको मान्छेलाई त्यति बेलाको मान्छे कस्तो थियो होला भन्नु त, 2007 सालमा काठमाडौँमा एउटा पनि टोयलेट थिएन। सिंहदरबारमा 700 कोठा थियो तर एउटा टोयलेट थिएन त्यहाँ सिंहदरबारमा। सबै मान्छे ढुङ्गाले दिशा पुग्थे यहाँ यहाँ देश हो यो। त त्यस्तो देशलाई यो एउटा परम्परामा ल्याउनु भनेको ख्यालख्यालको कुरा थिएन नि त। तर ल्याए त पुर्खाहरूले। लड्न जाँदा, योद्धाहरू लड्न जाँदाखेरि दिदीबहिनीहरू सँगसँगै साडी चोलो सिन्दुर लगाएर सँगसँगै युद्धको मोर्चामा, किनभने then and there लोग्ने चाहिँ वीरगति प्राप्त गर्ने बित्तिकै सती जानु पर्थ्यो। यो पुरुषले मात्रै बनाएको देश पनि होइन, त्यो कायरहरूले बनाएको देश पनि होइन। सती भनेको त जिउँदै मर्ने कुरा न हो। त्यसरी बनाएको देश हो यो, त्यसरी जोडेको देश हो यो। अहिलेको पिँढीले त्यो सुनेको पनि छैन। त सुनाउनु पर्यो यो कथा, सूचना दिनु पर्यो यो ज्ञान। यो कुरा हामीले गरेको, यो महँगो पर्यो हामीलाई, तर फरक त परेको छैन नि त। कुनै पद पाइएन, कुनै प्रतिष्ठा पाइएन, कुनै तोकमा पाइएन, कुनै पुरस्कार पाइएन, तर आयो त यो पुरस्कार त आउँदो रहेछ आँगनमै। लन्डनदेखि यहाँ आएर दिनुभयो त यो पुरस्कार त पाइँदो रहेछ त पुरस्कार त। त्यसकारण पुरस्कार पाउने कुरा ठुलो होइन, पुरस्कारलाई धान्ने ठुलो कुरा हुन्छ। र यो एउटा शिक्षा आजको पिँढीले पाओस् भन्ने हिसाबले अब अहिले तपाईँ देख्नुहुन्छ, तपाईँले कति मिडियालाई खबर गर्नुभयो, के गर्नुभयो, तर यहाँ नेपालको ख्यातिप्राप्त मूल प्रवाहको भनेको टिभी, अखबार यस्तो एउटा पनि छैन। कस्तो विडम्बना छ त यो देशको। तर अब यो हामीले कमाएको यो युट्युब प्रणाली, सामाजिक सञ्जाल, विज्ञान र प्रविधिले दिएको then हो यो। तर यिनीहरूले जति टङ्का पिटे पनि तिनीहरूको भन्दा प्रभावकारी ढङ्गले अब हेर्नुहोला तपाईँ बजारमा ननिस्किँदै यो अमेरिका पुगिसक्छ। कतिले यहाँबाट लाइभ गरेको होला फेसबुकमा। विज्ञान र प्रविधिले त्यो सुविधा दियो हामीलाई।
सकेका छौँ। यिनीहरूले रोके, यिनीहरू त यो विचारै रोक्नेपट्टि छन्। यो पुरस्कारको कार्यक्रम यहाँ भएको थियो भन्ने कुरा आजको पिँढीले, आज जनसमाजले पाउँदै नपाओस् भन्ने उनीहरूको हेतु छ। तर रोकिन्छ त रोकेर? यहाँ नेपाल टिभी नआउँदैमा, यहाँ गोरखपत्र नआउँदैमा यो समाचार अब अवरुद्ध हुन्छ त? त्यो सम्भव छैन नि त। परिस्थिति बदलिसक्यो। हाम्रा शासकहरूले त्यो कुरा थाहै पाएनन् बिचरा। क्रमशः अब उनीहरू पछाडि पर्छन्, हामीहरू अगाडि जान्छौँ, यही हुन्छ। म इतिहासलाई यो वास्तविकतामा जोड्ने त्यो खालको व्याख्याता हुँ। अरू इतिहासकारभन्दा मेरो पृथक विशेषता त्यहाँ हो। म चाहन्छु आजको पिँढीले यो कुरा विचार गरोस्, म अनुकरण गरोस् त भन्दिनँ, तर विचार गरोस्। किनभने विज्ञान र प्रविधिसँग नजोडी, हिजोको पिँढीलाई आजको पिँढीसँग नजोडी त्यो ज्ञान जीवन्तै हुन सक्दैन। आज हाम्रो शास्त्रीय शिक्षा, संस्कृत शिक्षा, आयुर्वेदिक शिक्षा पछि पर्नुको पछाडि यो कारण छ नि त। किनभने आजको पिँढीले त्यसलाई अपनाएन। संस्कृत शिक्षा कसरी अप्रासङ्गिक जस्तो भएर गयो त? सबभन्दा राम्रो शिक्षा हो नि त संस्कृत शिक्षा भनेको त। सबभन्दा ठुलो ज्ञान त्यहाँ छ। पुष्पक विमान भनेको के हो त? जहाज त त्यही बेला उठ्थ्यो भन्ने परिकल्पना गरेको रहेछ नि, तर यसलाई सार्थक त पश्चिमले बनायो। हामी त मोटर पनि उडाउन सकेनौँ, किनभने त्यसलाई हामीले चाहिँ त्यस रूपमा भन्दा पनि एउटा शास्त्रीय पद्धतिको रूपमा मात्रै छोडिदियौँ। उनीहरूले त्यसलाई चाहिँ जीवन्त बनाउने बाटो लिएको हुनाले उनीहरूले जित्ने परिस्थिति त्यहाँ उत्पन्न भयो। अब हामीले पनि जित्नुपर्नेछ। यसको लागि हामीले पनि निरन्तर मेहनत गर्नुपर्नेछ। आफ्नो ज्ञान, आफ्नो विज्ञानप्रति, आफ्नो पद्धतिप्रति, अघि सरले भन्नुभयो नि जे परम्परा छ त्यो परम्पराबाट चाहिँ विमुख नभइकन, विमुख भएपछि के हुन्छ भन्ने कुरा निकाल्नु हो नि। विमुख नभइकन त्यो परम्परा र यो परम्परालाई जोडेर हामीले आफूलाई भविष्यसँग जोड्न सक्दाखेरि मात्रै सबै कुराहरू सार्थक हुन्छन्, सबै कुराले चाहिँ परिणाम दिन्छ, अनि हामी जीवन्त रहन्छौँ। यो कुराको खोजी हो मेरो। र आज जे मैले पुरस्कार पाएको छु त्यस बापतको ढाडस हो यो भन्ने रूपमा मैले यसलाई बुझेको छु। र यसलाई म अघि पनि भने निम्न दिने छैन, यो विश्वासलाई म कमजोर हुन दिने छैन र मैले आफ्नो यात्रालाई जारी राख्नेछु। प्रोभाइडेड यहाँहरूले हामीहरू जस्तो यस्तो दुरूह प्रयासलाई पनि यसरी नै साथ दिइरहनु हुनेछ। तपाईँ र हाम्रो बिचको जुन सम्बन्धको सेतु र पुल हो, यो पुल तरेर हामी गन्तव्यको परसम्म पुग्न सक्नेछौँ। त्यो आशा गरेर फेरि एकपल्ट जे मलाई यो पुरस्कार दियो भरतजीले, सबै परिवार छोराहरू पनि उहाँदेखि आएर, किनभने धनी मान्छे त कति छन् कति छन् त्यहाँ, अथाह अथाह सम्पत्तिका मालिकहरू त्यहाँ सबभन्दा धनी धनी, अहिले त अस्ट्रेलियामै सबभन्दा धनी नेपालीहरू हुन थालिसके। यति नेपालीहरू कि म त्यो लन्डनको रेडिङ भन्ने ठाउँमा पुगेको थिएँ, ट्याक्सी खोज्दा खोज्दा हैरान परेको, लास्टमा एउटा ट्याक्सी फेला पर्यो। त्यो ट्याक्सी चलाउने मान्छे पनि हाम्रो नेपाली नै रहेछ, कहाँ जाने हो भन्थ्यो। छ्यापछ्याप्ती छन् नेपालीहरू, सेवामा छन्, पेसामा छन्, सम्पत्तिमा छन्, उद्योगमा छन्, हरेक ठाउँमा छन्। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा देशको लागि कति छन् भन्ने कुरा हो। सबै नेपालीहरू त्यहाँ भएर पनि देशको लागि भइदिउन् र केही न केही देशको लागि गरिदिउन्, यो अपेक्षा हाम्रो मनमा छँदैछ, त्यो त हुन्छ नै। यो सबलाई मिलाएर हामीहरू अगाडि जान सकौँ।